दिन गाई चराएर जाँदै गर्दा एउटा दहमा पुगेपछि त्यहाँको पानी पिए पश्चात सब गौमाताहरूको अन्त्य हुन्छ, यानि कि मृत्यु हुन्छ। यस्तो भयानक दृश्य देखेपछि भगवान बडो चिन्तित हुनुहुन्छ र भगवान चिन्तामा बडो चिन्तित भएर भगवानले के कारणले यस्तो भयो त भनेर नेत्र बन्द गरेर दृष्टिले हेर्दा त त्यो दहभित्र एउटा कालिय नाम गरेको नाग बस्दो रहेछ। एकचोटि राधे राधे भनौँ त। अब छिटोभन्दा छिटो बसिहालौँ सबैजना, जहाँ हुनुहुन्छ बसिहालौँ, सबैजना जहाँ हुनुहुन्छ अहिले बसिहालौँ। एकछिनपछि हजुर कता कता जाने अनि फेरि जानुहोला, 10-15 मिनट फेरि कथापछि। ल बसिहालौँ त सबैजना। प्रेमले भनौँ राधे राधे, अझ भक्तिको साथ भनौँ राधे राधे। भक्तवत्सल भगवानको आजको आनन्दको। त आज यसरी गाईहरूको मृत्यु भएको देखेपछि अब बडो चिन्ता लागेछ कसलाई? भगवानलाई। के कारण यस्तो हुँदैछ त भनेर हेर्दा त त्यो दहभित्र एउटा कालिय नाग बस्दो रहेछ। त्यसले विष वमन गरेर त्यो जललाई विषै विष भएको बनाइदिएछ अनि त्यहाँको पानी पिएको कारण गौमाताको मृत्यु भयो। भगवानले सब गौमातालाई पुनः जीवित गराउनुहुन्छ र छलाङ लगाएर कालिय नागको दरबारमा पुग्नुहुन्छ। कालिय नागको दरबारमा पुग्नुभयो। कालिय नाग सुतेको छ, निदाएको छ। कालिय नागका दुई त्यहाँ अनेकन पत्नीहरू छन्। पत्नीहरूले आज यस्तो सुन्दर बालकलाई देखेर भनेछन्, आहा यस्तो राम्रो बालक, कस्तो सुन्दर बालक, यो बालकलाई त अहिले हाम्रो पतिदेव उठ्नुभयो भने त एकै गाँसमा सकाइदिनुहुन्छ, बरु हाम्रो गलामा लगाएको हिराको हार दिएर पठाउँ, यिनलाई यहाँबाट छिटो छिटो भगाइहालौँ भनेर भन्न लागेछन्। सानो बालक देखेर भगवान्लाई भन्न लागेछन्, हजुर यहाँबाट गइहाल्नुहोस्, अहिले एकछिनमा हाम्रो पतिदेव उठ्नुभयो भने हजुरलाई एकै गाँसमा सकाउनुहुन्छ, बरु हजुर भागिहाल्नुहोस् यहाँबाट, हामी यो हिराको हार दिन्छौँ तपाईँलाई भनेर भन्दा भगवान्ले यस्तो जोरसँग बोल्नुभयो नि, म त तिमीहरूको पतिलाई चाहिँ खोज्दै आएको भनेर कालिय नागको निद्रा खुलेछ। कालिय नाग आएर भगवान्लाई फन फन बेर्न लाग्यो। अब साँपको फन्काबाट छुटकारा पाउन बडो गाह्रो छ। तब यता भगवान्ले सोच्नुभयो अब यसलाई पनि मैले देखाउनु पर्छ, म को हुँ चिनाउनु पर्छ भनेर आफ्नो शरीरलाई यस्तो विराट रूपमा प्रदर्शित गर्नुभयो कि कालिय नागका नसा नसा टुट्न लागे। कालिय नाग बडो डरायो। कालिय नागको शिरमाथि भगवान चढेर आज ताण्डव नृत्य गर्न लाग्नुहुन्छ। यस्तो नाच्नुभयो नि, माथि आकाशबाट भगवान भोलेनाथले पुष्पवृष्टि गर्नुभयो। किन? भोले बाबाको नाम हो नाटेश्वर। के नाम हो रे? अब नृत्यको पारखी भनेको भोलेनाथ हुनुहुन्थ्यो। यस्तो नृत्य गर्ने भोलेनाथ, आज भोलेनाथ पनि चकित परेर हेर्नुहुन्छ, कृष्ण प्रभु त यस्तो नृत्य गर्नुहुँदो रहेछ, त्यो पनि नागको शिरमाथि चढेर। तब नागका पत्नीहरूले देखे, अब हाम्रो पतिदेवको प्राण खतरामा छ है, एकछिन नाच्नु भयो भने त जान्छ, अब प्रार्थना गरौँ भनेर छेउछेउबाट प्रार्थना गर्न लागे। त्यही दिन हामी पनि पूजा गर्छौँ नागको, नाग पञ्चमी भनेर। आज पनि हजुरले नागको फोटो देख्नु भएको छ? भगवान नागमाथि के गर्दै हुनुहुन्छ? नाच्दै हुनुहुन्छ, नृत्य गर्दै हुनुहुन्छ। अनि छेउछेउमा नागका पत्नीहरू के गर्दैछन्? स्तुति गर्दैछन्, भगवानको प्रार्थना गर्दैछन्, प्रभु हाम्रो स्वामीलाई कृपा गरिदिनुहोस्। अब कालिय नाग आज नसा नसा टुट्न लागेपछि भगवान समक्ष कालिय नागका पत्नीहरू भन्छन्, हाम्रो पतिदेवलाई प्राण दान गरिदिनुहोस्, हजुरको बारेमा हामीले सङ्कर्षण भगवानबाट धेरै सुनेका छौँ, हजुर साक्षात नारायण स्वरूप हो, पूर्ण पुरुषोत्तम श्री कृष्ण प्रभु हो, हामीलाई माफ गरिदिनुहोस् भनेपछि तब भगवान भन्नुहुन्छ यसको बुद्धि अझै आएको छैन। कालिया नागले भन्यो, प्रभु यो नाग बनायो कसले? भगवानले भन्नु मैले। नागमा विष भर्ने काम कसले गर्यो? भगवानले भन्नुभयो मैले। अनि यो नागलाई रिसाहा बनाएको कसले? भगवान भन्नुभयो मैले। त्यसमा मेरो के गल्ती छ ल भन्नु त? सबै त तपाईँले गरेको, मैले के गरेँ? अब म भित्र विष हालेपछि विषै त निस्किन्छ नि, अमृत भएको भए पो अमृत निस्किन्छ त, हो कि होइन? एकचोटि राधे राधे भन्नु। ल हेर्नुहोस् कस्तो सुन्दर आज भन्न लागे कि म भित्र विष छ त विषै निस्किन्छ, अमृत कहाँ छ र? तब भगवान्ले भन्नुभयो यो त ठिकै भन्यो यसले, त्यसो भए प्राणदान गरिदिएँ मैले, तिमी यहाँ नबस, तिमी रमणक नाम गरेको द्वीपमा गएर बस भन्नुभयो। कालिया नाग भन्छ हजुरको वाहन छ नि, हजुरको वाहन गरुड, त्यसले मलाई छोड्दैन, त्यसको र मेरो युद्ध परेर म यहाँ आएर बसेको। त्यसो भए मैले गरुडलाई आदेश दिन्छु, गरुड चाहिँ त्यो रमणीक नामको द्वीपमा जाँदैनन्, तिमी त्यहीँ गएर बस भन्नुभयो। त्यही भएर सर्पको सबैभन्दा ठुलो शत्रु को छ? गरुड, जसले सर्पलाई पनि खाइदिन्छ। यसकारण आज यसरी कालिया नागमाथि भगवानले कृपा वर्षाउनुभयो। अगाडि मायावी चिरहरण गर्नुहुन्छ, दीप दान गराउनुहुन्छ माताजीलाई कार्तिक मासमा। जो कार्तिक मासमा कार्तिक महात्म्य सुन्नु भएको छ? कतिजनाले सुन्नु भएको छ? ल एकचोटि राधे राधे भन्नु। कार्तिक महिना त भगवानको बडो प्रिय महिना हो। अब हामी चाहिँ यो कालो कार्तिक भन्छौँ नि, अब भगवान पनि त कालै हुनुहुन्छ हो कि होइन? काले कृष्ण भन्दैनौँ? अनि कृष्ण भनेको श्याम वर्ण भनेकै त कालो हो, भगवान हुनुहुन्छ नै त्यस्तै। तै कार्तिक मास भगवानलाई बडो प्रिय लाग्छ। यसकारण भगवानले त्यो कार्तिक मासमै मायावी चिरहरण गर्नुभयो, जसले कात्यायनी देवीको पूजा गर्थे गोपीहरूले। ती गोपीहरूको सारी लगेर कदमको वृक्षमा बाँधेर आज गोपीहरूमाथि कृपा वर्षाउनुहुन्छ। गोपीहरूले कात्यायनी देवीसँग एउटै वरदान माग्छन्। सबै गोपीहरूले भगवानको प्राप्तिको लागि एकही वरदान माग्छन्, जो कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिमै कुरुते नमः भनेर पतिको रूपमा हामीलाई उनै कृष्ण प्राप्ति होस् भनेर वरदान मागे। अगाडि ब्राह्मण पत्नीहरूमाथि कृपा वर्षाउनुहुन्छ र अब भगवानले एक दिन गोवर्धन पर्वतको पूजन गराउन सम्पूर्ण ब्रजवासीलाई लिएर जानुहुन्छ। त्यो गोवर्धनको पूजन गर्ने दिन पहिले पहिले इन्द्रको पूजा गर्थे ब्रजवासीहरू। भगवानले इन्द्रको पूजाको सट्टा गोवर्धनको पूजा गराउनुभयो। इन्द्र क्रोधित भए, पानी वर्षाए। पानी वर्षाएपछि भगवानले 7 वर्षको उमेरमा 7 दिन 7 रात 7 कोषको परिक्रमा गर्न पुग्ने गोवर्धन गिरिराजलाई धारण गर्नुभयो। बोल्नुहोस् गोवर्धन गिरिराज भगवानको। भगवानले कान्छी औँलाले धारण गर्नुभयो गोवर्धन महाराजलाई। धारण गरिसकेपछि सम्पूर्ण ब्रजवासीलाई 7 दिन 7 रातसम्म गोवर्धनको तल बसाएर पानी रोकिएपछि आफ्नो आफ्नो घर पठाउनुहुन्छ। तब सबैले सोध्छन् कि कन्हैया, तिमीले कत्रो शक्तिको कारणले यत्रो ठुलो पर्वत उठाउन सकेको, के को शक्तिले? तब भगवानले भन्नुभयो, कछु माखनका बल कछु गोपन करी सहाय। तिमीहरूको घर घरमा आएर माखन चोर्थे नि, त्यसै चोरेको हो, त्यो माखन खाएको बल हो यो। थोरै थोरै माखन खाएको बल अनि थोरै थोरै चाहिँ यी गोपीहरूले गोप गोपीले टेका लगाए नि बाँसको, त्यही भएर पनि हो। अनि विशेष कुरा चाहिँ ध्यान दिएर सुन है, श्री राधेजू की कृपा से मैंने गिरिवर लिन्हो उठाए। राधा रानीको कृपाले मात्र मैले गिरिधर उठाउन सकेँ भन्नुहुन्छ भगवान कृष्ण पनि। राधा रानी सरकार की प्रेमले भनिदिनुहोस् त राधे राधे। त्यही भएर राधा नै कृष्ण स्वरूप अनि कृष्ण नै राधा स्वरूप हुनुहुन्छ। कृष्ण प्रभुको आद्य शक्ति राधा रानी। भगवान श्री कृष्ण राधा रानी बिना केही पनि हुनुहुन्न। भनिन्छ वैकुण्ठमा नारायणको चरण दबाउने लक्ष्मी हुनुहुन्छ अरे, तर ब्रजधाममा आज पनि श्री कृष्ण प्रभु श्री राधा रानीको चरण दबाउनुहुन्छ स्वयं। यस्ती आध्याशक्ति श्री राधा रानी हुनुहुन्छ। र अगाडि यता नन्द बाबा एकादशीको व्रत राख्नुहुन्छ। एकादशीको व्रत निर्जला राख्नुहुन्छ, यानि कि पानी नपिकन। अनि द्वादशीको दिन ब्राह्मण भोजन गराएपछि मात्रै आफू भोजन गर्ने बानी थियो उहाँको। एक दिन एकादशीमा जागराम बस्नुहुन्थ्यो। एक दिन लागेछ बिहान भइसक्यो भनेर नुहाउन जानुभएको, 12 बजे मध्य जानुभएछ यमुनाजीमा, वरुण देवताले समातेर लगेछन्। वरुण लोक पुर्याएछन्। भगवानले बिहान थाहा पाउनुभयो, दौडिएर वरुण लोक गएर पिताजीलाई छुटाएर ल्याउनु भएछ। सखाहरूले सुनेछन् यी त वरुण लोक पनि पुग्दा रहेछ। सखाहरूले भनेछन् ल त्यसो भए हामीलाई पनि वैकुण्ठ दर्शन गराइदेऊ त भनेछन्। भगवानले लिएर जानुभएछ ब्रह्मकुण्डमा र छलाङ लगाएर अन्तर्ध्यान हुनुभयो। सब सखाहरू गए, वैकुण्ठको दर्शन गरे। भगवान शेष शय्यामा सुत्नु भएको छ। यो दृश्य देखेपछि सखाहरूले भनेछन्, ओहो ठ्याक्कै हाम्रो कृष्ण जस्तै पो सुतेको छ त्यो सर्पमाथि त, एकचोटि छेउमा गएर हेरौँ त भनेर जान आँटेको पार्षदहरूले जानै दिएनछन्, गाली गर्न लागेछन्। तिमीहरूको कन्हैया भन्दा हाम्रो कन्हैया कति राम्रो, कति राम्रो, तिमीहरूको कन्हैयालाई छुन पनि नआउने, हाम्रो कन्हैयाले जुठो पनि खाने, हाम्रो कन्हैया हामीसँग नाच्ने, गाई चराउन जाने, यसकारण तिमीहरूको वैकुण्ठभन्दा त हाम्रो वृन्दावन धाम कति धेरै राम्रो छ, कति सुन्दर छ भनेर श्रीधाम वृन्दावनको प्रशंसा गर्छन्। बोल्नु श्रीधाम वृन्दावन धामको कति राम्रो त्यो वृन्दावन, उस्तै राम्रो मथुरा सहर, कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना,
जय हो। वृन्दावन सललल कति राम्रो वृन्दावन सललल बगेकी मुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जाँदा मलाई लाग्दैछ रहर।
श्री कृष्ण भगवान को जय हो।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना,
कति राम्रो श्री वृन्दावन सललल बगेकी यमुना।
श्री वृन्दावन धामको।
जय हो।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ,
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
कति राम्रो त्यो वृन्दावन, सललल बगेकी यमुना,
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
बाछाली प्रभु जान्थे वन वन।
गाई बाछाली प्रभु जान्थे वन वन।
गाई बाछाली प्रभु जान्थे वन वन।
गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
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 जान मलाई लाग्दैछ रहर। श्रीधाम वृन्दावन धामको,
जय हो,
जय हो,
आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो।
त्यसरी भगवानले लीला गर्नुहुन्छ। अगाडि रास पञ्चाध्यायीको कथा छ। अब एकैछिन बसेर सबैजना राम्रोसँग कथा सुनौँ, किनभने रास पञ्चाध्यायीको कथा चाहिँ सबैलाई सुन्ने अधिकार छैन अरे। जसले भगवानलाई प्रेम गर्नुहुन्छ उसले मात्र सुन्नु रे यो कथा चाहिँ, बुझ्नुभयो नि? एकचोटि राधे राधे भन्नु त, आज प्रेमले भन्नु राधे राधे। अब यो 5 अध्यायको रास पञ्चाध्यायी छ नि, यसको महत्त्व बताउँछु पहिले म, सुन्नु है। रास पञ्चाध्यायी भनेको के हो? भागवत भनेको भगवानको शरीर हो, स्वरूप हो। अनि यो भागवतको अहिले दशम स्कन्ध भनेको भगवानको हृदय हो। अनि यसमा अब यो रास पञ्चाध्यायी भगवानको पञ्चप्राण हो। अब यसभित्र एउटा गीत आउँछ जसको नाम हो गोपी गीत। त्यो चाहिँ भगवानको आत्मा हो। यसकारण रास पञ्चाध्यायी जसले प्रेम गर्नुहुन्छ अरे उसले मात्रै सुन्नु रे, बुझ्नुभयो नि? भगवानलाई जसले धेरै प्रेम गर्छ उसले चाहिँ सुन्नु रे यो रास पञ्चाध्यायी 5 अध्यायको छ। एकचोटि राधे राधे भन्नु। भगवानले सोच्नुभएछ, भगवान पीता रात्रि सरोद फुल्ल मल्लिका विच्छरन्तुम मनुष्यक्रे योग माया मुपाश्रित। योग मायालाई बोलाउँछु र महारास रचाउँछु गोपीहरूलाई बोलाएर भनेर आज वंशीको धुनले त्यो निधिवनमा भगवान गोपीहरूलाई पुकार्न लाग्नुभयो, वंशीको धुनले बोलाउन लाग्नुभयो भगवानले। साँझ परेको छ, छपक्क पूर्ण चन्द्रमा लागेको छ, शरद पूर्णिमाको रात छ, मिठो मिठो हावा बग्दैछ, सुगन्धित पुष्पहरू बडो प्रसन्न छन्। गोपीहरूले वंशीको धुन सुन्न लाग्छन्। गोपीहरूको सुधबुध हरायो, होस हरायो गोपीहरूको। वंशीको धुन सुनेपछि गोपीहरूको होसै हरायो, सुधबुध हरायो। एउटी गोपी भोजन बनाउँदै थिइन्, खीर पकाउँदै थिइन्। खीर बनाउँदै थिइन्, बनाउँदा बनाउँदै वंशीको धुन कानमा गुन्जिने बित्तिकै गोपीले बिर्सिन्, अब मैले के गर्ने? नुनमा त्यहाँ खीरमा चिनी राख्नु थियो, चिनीको ठाउँमा नुन राखिछ, किनभने सेतो सेतो के राख्ने के राख्ने उनले बिर्सिन्। अब नुन पनि थोरै राखेको भए त स्वाद हुन्थ्यो होला, जति चिनी चाहिन्छ त्यति नै नुन राखिछ। जसो तसो भोजन बनाइन्, दौडिएर गएर भगवान कृष्णको अगाडि खडा भएर उभिन्। अर्की गोपी दाल पकाउँदै थिइन्, ठ्याक्कै कानमा वंशीको धुन गुन्जियो, दालमा के राख्ने के राख्ने होस हराइहाल्यो। त्यति बेला नुन राख्नुपर्ने चिनी राख्न पुगेछ। जसो तसो भोजन बनाएर दौडिएर आइन्। अर्की गोपी ससुरालाई भोजन गराउँदै थिइन्, भोजन गराउँदै थिइन्, त्यति बेला गाई पनि करायो, त्यति बेलै वंशीको धुन पनि सुन्यो। ससुराले साग माग्नु भएछ, गाई पनि कराउँछ, साग पनि माग्नुभयो, होस हराएकी गोपीले साग लगेर गाईलाई दिएछिन्, भुसी ल्याएर ससुरालाई। होसै छैन, जसो तसो भोजन तयारी भयो, खिलाएर पिलाएर दौडिएर भगवान कृष्णको अगाडि पुगिन्। यस्ता गोपी लाखौं लाख गोपी भगवान कृष्णको अगाडि गएर उभिन्छन्। गोपीको अर्थ यो होइन कि भर्खरकी तरुणी स्त्री गोपी हुन्छ, होइन। गोपीको अर्थ यो हो जसले भगवानलाई अत्यन्तै प्रेम गर्छ, एकदम निकट सम्झिन्छ, आफ्नो पति सम्झिन्छ, त्यो हो गोपी। त्यो 95 वर्षकी स्त्री पनि हुन सक्छ जो भगवानलाई अनन्यता भावले। हेर्नुहोस्, स्वार्थले पुकार्ने त संसार छ, हो कि होइन? संसारै स्वार्थले पुकार्छ। भगवानलाई गएर ढोग्ने बित्तिकै एउटा कुरा मागिहाल्छ, केही न केही त मागिहाल्छ उसले। केही भन्न आएन, भगवान रक्षा गर भए पनि भन्छ, त्यो पनि त एउटा न एउटा स्वार्थ। रक्षा गर अर्थात् जे गर, मुक्ति देऊ, जे भने पनि एउटा न एउटा भाव त भयो। तर अनन्यता भाव, माग्नु पनि छैन, लिनु पनि छैन, बस दिनु छ। के? प्रेम, बस प्रेम। अनि त्यो प्रेम छल्किन्छ कहाँबाट? आँखाबाट। प्रेम छल्किने स्थान भनेकै नेत्र हो, याद गर्नुहोस्, यो आँखाबाट छल्किन्छ। कसैको घरमा जाँदा यदि उसको आँखामा हजुर आउने पर्खाई र हजुरप्रतिको प्रेम छैन भने नजानुहोस्, नजाँदा पनि हुन्छ, बरु घरमा भजन गरेर बस्नु, एक माला भए पनि भजन गर्नु बरु त्यसले पुण्य मिल्छ, हो कि होइन? तर कसैकोमा जाँदा नि त्यहाँ प्रेम छल्कियोस्, हजुर आउने पर्खाइ होस्, तब बल्ल आनन्द आउँछ, हो म सही ठाउँमा छु। यसकारण आज गोपीहरू आए, भगवानले देख्नुभयो, त भगवानले आज सब गोपीलाई स्वागत गर्नुहुन्छ। स्वागतम ते स्वागतम ओ महाभाग प्रियम किम करवाणि व। अरे स्वागत छ, स्वागत छ, हे देवी हो, हे गोपी हो, तिमीहरू आयो, तिमीहरूलाई स्वागत छ। तिमीहरूको प्रिय काम म के गरौँ ल भन। अनि यो मध्यरातमा यसरी आउने हो घर छोडेर? तिमीहरूका पतिहरू खोज्दै आयो भने मैले के भन्नु? तिमीहरूको इज्जत छ कि छैन थाहा छैन, म 7 वर्षको बालकको इज्जत छ भन्नुहुन्छ। भगवान जम्मा कति वर्षको हुनुहुन्छ? 7 वर्षको। मात्र 7 वर्षमा महारास रचाउनु भएको छ। त भन्नुहुन्छ तिमीहरू फर्केर गइहाल, आफ्नो आफ्नो घर जाऊ। तर भगवानले योग मायालाई पहिले भनिसक्नु भएको छ कि जतिवटी गोपिनी आउँछन् त्यतिवटी गोपिनी बनेर घर घरमा बस्नु। भगवानले पहिले आदेश दिनुभएको थियो योग मायालाई। तब गोपीहरू चुपचाप भएर केवल भगवानलाई शिर झुकाएर समर्पित भावले रहिरहे। यता भगवानले भन्नुभयो, हेर तिमीहरूको घरमा भएका पतिको सेवा गर्नु, यसै घरमा छोडेर आयो, यो त ठिक भएन नि। तिमीहरूलाई थाहा छ एक स्त्री थिइन्, एक ऋषि थिए, ती स्त्रीले आफ्नो पतिको बडो सेवा गर्थिन्। एक दिन पतिदेव यज्ञ गर्दा गर्दै थाकेछन्, आएर पत्नीको काखमा शिर राखेर सुतेछन्। त्यति बेला पुत्र बामे सर्दै सर्दै यज्ञकुण्डमा हाम फाल्न पुगेछ। तब ती स्त्रीले भनिछन्, प्रभु अहिलेसम्म मैले सच्चा मनले पतिको सेवा गरेको छु भने मेरो पुत्र फिर्ता गरिदिनुहोस् भनेर भन्दा अग्निदेव प्रकट भएर पुत्र दिए। त्यही भएर तिमीहरूले पनि सेवा गर भन्नुभएछ। अब जवाफ कस्तो दिए गोपीले सुन्नु, बडो सुन्दर जवाफ छ। भगवानले उत्तरै दिन सक्नु भएन। हेर्नु है, गोपी भन्छन् ठिक छ कृष्ण, तिमीले भनेको एकदम ठिक छ, सेवा गर्नुपर्छ, हामी पनि मान्छौँ, तर हाम्रो पनि कुरा सुन। अब तिमी, एक पत्नी रहेछन्, एक ऋषि रहेछन्। ती ऋषि ती पत्नी जो थिइन् बडो पतिव्रता थिइन्, तिमीले भने जस्तै जति बेले पतिको सेवा गर्थिन्। एक दिन पतिलाई बाहिर जानु परेछ। पत्नीले भनेछन्, अब तपाईँ बाहिर गएपछि म तपाईँको कसरी सेवा गरौँ, तपाईँलाई नखुवाई खाने गरेकै छैन, तपाईँ नसुती सुत्ने गरेकै छैन।
त्यसो भए एक काम गर्छु नि त, म एउटा माटोको मूर्ति बनाएर राखेर जान्छु, तिमीले पति सम्झेर सेवा गर्नु अनि म आएपछि मेरो सेवा गर्नु। हुन्छ भनिन्। ती ऋषिले एक माटोको शरीर बनाइदिएर त्यहीँ छोडेर गएछ। अब यता गाउँभरिकाले के भन्लान्, फेरि माटोको सेवा गर्छ यसले भन्लान् भनेर दैलो बन्द गरेर ती पत्नीले सेवा गर्थिन् पति सम्झेर। एक दिन पतिको सेवा गर्दै थिइन्, बाहिर पतिदेव आएछ। 2 घन्टा भइसक्यो ढोका ढकढकाएको, ढोका खोल्दिनन्। बल्ल बल्ल 2 घन्टापछि द्वार खोलिछन्। खोलेपछि बाहिर आएका पतिले भनेछन्, यत्रो बेर भइसक्यो म बाहिर बसेको, म आएको 2 घन्टा भइसक्यो, तिमीले ढोका किन नखोलेको भनेपछि पत्नीले भनिछन्, म भित्र भएको पतिको सेवा गर्दै थिएँ। अब भन त कृष्ण, तिनले त्यो पति आइसकेपछि भित्रको पतिको सेवा गर्नु पर्थ्यो कि बाहिरको पतिको? भगवानले भन्नुभयो, जब साँच्चीकै पति बाहिर आयो भने भित्रको माटोको पतिको किन सेवा गर्नु? गोपी भन्छन्, हामीले पनि त यही गरेको, 70 वर्ष 80 वर्षको पतिलाई छोडेर ब्रह्माण्डकै अधिपति जन्मौ जन्मान्तरको पतिको सेवा गर्न आएको। कस्तो सुन्दर जवाब दिन्छन् भन्नुहोस् त। आज भगवान स्तब्ध हुनुभयो, बोल्दैछन् त सत्य बोल्दैछन्। कति वर्षको पति? 70 वर्ष, 80 वर्ष, 90 वर्ष धेरै भए, त्यति वर्ष पति भन्नु होला। त्यसपछि कसलाई पति भन्ने? जन्मौ जन्मान्तरको पति जो कृष्णको शरणमा आएका छौँ भनेपछि भगवान चुप हुनु। के उत्तर दिने यिनीहरूलाई? भगवान प्रसन्न भएर भन्नुभयो, ल भन त्यसो भए इच्छा के छ तिमीहरूको? गोपी भन्छन् महारास रचाउने। त महारास रचाउने ठिक छ। प्रत्येक गोपीको बीचमा भगवान प्रकट भएर महारास रचाउनुभयो, मात्र 7 वर्षको बालकले। आज मात्र 7 वर्षको हुनुहुन्छ। मान्छेको भ्रम कस्तो भ्रम छ भने कृष्णले गोपी नचाहे भनिदिन्छन् कि, यसरी बोल्छन् नि, लाग्छ कि एकदम कृष्ण भनेको केवल स्त्रीहरूलाई मात्र लिएर हिँड्ने, त्यो भावले यसरी बोल्छन् नि। तर यो थाहै छैन कि सानो 7 वर्षको बच्चो हो गो। त्यति बेला भगवान मात्र 7 वर्षको, अनि गोपी कोही 16-17 वर्षकी मात्र स्त्री होइन, 90 वर्षकी स्त्री पनि थिइन् त्यहाँ गोपी, जो भगवानलाई प्रेम गर्थिन्। तब त्यहाँ आज नृत्य प्रारम्भ भयो। सब गोपीलाई घमण्ड भएछ। कस्तो घमण्ड? ब्रह्माण्डलाई नचाउने कृष्णलाई हामीले नचायौँ। भगवानले बुझिहाल्नुभयो यसलाई घमण्ड भयो, अब तोड्नु पर्यो। सब गोपी मध्ये एउटी गोपी, यहाँ पुरा भागवतमा राधा नाम कहीँ पनि छैन, यही ठाउँमा छ, किशोरीजू भनेर उल्लेखित गरेको छ। राधा रानीलाई वृन्दावनमा आज पनि किशोरीजू भन्नुहुन्छ। र यहाँ उनै राधा रानीलाई लिएर भगवान श्री कृष्ण लुप्त हुनुभयो। सब गोपीहरू खोज्न थाले, कहाँ गए कृष्ण, कहाँ गए? मध्यरातमा जङ्गलमा छोडेर कहाँ गए? गएर वृक्षहरूलाई सोधे, तुलसीलाई सोधे, वृक्षबाट उत्तर आएन, गाली गर्छन्, यी वृक्षहरू सब पुरुष हुन्, कहाँ भन्छन् त? तुलसीलाई सोधे, तुलसीलाई भन्छन्, ए तुलसी कृष्ण कहाँ छन् भन न, तिमी बिना त भगवान भोग पनि लाग्नुहुन्न। तुलसीबाट आवाज नआएपछि गाली गर्न लागि, तिमी त हाम्रो सौता हो, सौता, के भन्छौ त? तिमीलाई त भगवानले गलामा धारण गर्नु भएको छ, कहाँ भन्छौ र हामीलाई भन्न थाले। फेरि दौडिँदै जाँदा ती अघि भर्खर लिएर गएकी गोपी पनि रुँदै गरेकी अवस्थामा भेटिन्। तब तिमीलाई पनि कृष्णले छोडे भनेर सोध्न लागे गोपीहरूले। तब ती बढी गोपी भन्छन्, मलाई पनि पो घमण्ड भएछ, मलाई के भएछ भने यत्रा गोपीलाई छोडेर मलाई मात्र लिएर कृष्णले गए भन्ने घमण्ड भयो, मलाई पनि छोडेर गए। त्यसो भए के गरौँ त? फेरि पनि यमुनाजीको तटमा गएर गोपी गीतको माध्यमले भगवानलाई पुकारौँ। र यहाँ 19 श्लोकमा गोपी गीत छ। पुरा श्लोक नभए पनि म 2-3 श्लोक यहाँ गाएर हजुरलाई सुनाउँछु। भन्नुहुन्छ भगवान श्रीकृष्ण, गोपी गीत जहाँ गुन्जिन्छ त्यहाँ म त्यहाँबाट एक सेकेन्ड पनि पर जान सक्दिनँ, म त्यहीँ बस्छु, किनभने त्यो मेरो आत्मा हो भन्नुहुन्छ। यसकारण गोपी गीतको माध्यमले आज गोपीहरूसँग हामी पनि पुकारौँ। सबैले मन्द मन्द ताली बजाएर सेवा गर्नुहोला। श्री राधा रानी सरकार की।
जय हो।
जयति तेऽधिकं जन्मना व्रज श्रयत इन्दिरा
शाश्वतत्रयी दयितदृश्यता दीक्षुतावका त्वयि धृता सव त्वां विचिन्वते। शरदुदासये साधु जातसा सरसि जोदर श्रीमुषादृशा। सुरतनाथ ते शुल्कदासिका वरदनिघ्नतो नेह किं वध।
वरदनिघ्नतो
नेह किं वध।
यसरी पुकार गर्न लाग्छन् गोपीहरू, हे प्राणनाथ, हे रमण, हे पृष्ठ, हे महाभुज, आज हामीलाई यो मध्यरातमा यही बीच जङ्गलमा ल्याएर छोड्नको लागि त्यत्रा त्यत्रा दैत्यहरूबाट हामीलाई बचाउनु भएको रहेछ। बरु हामीलाई त्यति बेलै काल आएको भए आज यस्तो कष्ट गरेर भौतारिनु त पर्ने थिएन प्रभु। हजुर हामीलाई यो मध्यरातमा छोडेर कहाँ जानुभयो भनेर आँखाबाट बलित्र धारा आँसु बगाउँदै कृष्ण पुकार गर्न लाग्छन्। भगवान गोपी गीत जहाँ भगवान एक पल पनि टाढा बस्न सक्नुहुन्न, दौडिएर आएर दर्शन दिनुभयो। बोल्नुहोस् पुराण पुरुषोत्तम भगवानको कृष्ण कन्हैयालालको
जय हो, जय हो।
यसरी दर्शन दिएपछि सब गोपीहरू प्रसन्न भए। भन्छन् हामी महारास रचाउन चाहन्छौँ। तब भगवानले यसरी बंसी बजाउनु भयो कि त्रिलोक घन्क्यो रे, त्रिलोक। भोले बाबाको समाधि छुटेछ। आँखा खोलेर हेर्नुहुन्छ त माता पार्वती श्रृङ्गार गर्दै हुनुहुन्छ। पार्वती मातालाई सोध्नुभयो कताको तयारी हो चाँडै? माता भन्नुहुन्छ म त महारासमा हिँडेको नाच्नलाई। भोले बाबा भन्नुहुन्छ मलाई पनि लिएर जाऊ त्यसो भए। पार्वती माता भन्नुहुन्छ पुरुष जान मिल्दैन, त्यहाँ त स्त्री मात्रै जाने हो। भोले बाबा भन्नुहुन्छ त्यसो भए एक काम गर। के गर? सारी चोलो लगाएर मलाई स्त्री बनाएर लगा। माता भन्नुहुन्छ सारी चोलो लगाएर त लाने, गलाको सर्प चाहिँ यत्रो फन फुलाएर बस्छ, के गर्ने? भोले बाबा भन्नुहुन्छ यत्रो ठुलो घुङ्घट लगाइदेऊ कि मुख छोपिदेऊ, अनि तिमीले डोर्याउँदै डोर्याउँदै लानु, कसैले सोधे भने को हो भन्यो भने मेरी सखी हो भन्नु हुन्छ भनेर सारी चोलो लगाइदिएर घुङ्घट ओढाइदिएर भोले बाबालाई लिएर माता पार्वती महारासमा जानुभयो। कामदेवले आएर बाण हान्न लागे, भगवान कृष्णलाई रत्ती भर पनि त्यसले असर गरेन। त्यही भएर भगवानको नाम यहीँबाट सबलाई मोहित गर्ने भएको कारण मदन मोहन भनेर रहन गयो। बोल्नुहोस् मदन मोहन भगवानको। भोले बाबा अब त्यो वंशीको तालमा नृत्य गर्न लाग्नुभयो। यस्तो नाच्दै हुनुहुन्थ्यो, सब गोपीले भनेछन् होइन यस्तो राम्रो नाच्ने को, अनुहार चाहिँ छोपेकी छन्, नाच्न त साह्रै राम्रो नाच्छिन् त। भगवान कृष्णले भन्नुभएछ तिमीहरू हेर्छौ अहिले म यसरी वंशी बजाउँछु कि सारी नै फुस्किन्छ यिनको। अब भोले बाबालाई आज सबैले हेर्ने इच्छा व्यक्त गरे। अब भोले बाबा हो भनेर त भगवानले अघि चिनिसक्नुभयो। भगवानले यसरी वंशी बजाउनु भयो कि भोले बाबा पनि छम छमी नाच्न थाल्नुभयो, सारी फुस्केको पत्तै भएन, घुङ्घट झरेको पत्तै भएन, नाचेको नाचै हुनुहुन्छ, नाचेको नाचै हुनुहुन्छ।
सब गोपी हाँस्दैछन्। पछि त यसो हेर्नुहुन्छ त लज्जित भएर हेर्नुभयो। त भगवानले भन्नुभयो, हे भोलेनाथ, हजुर पनि गोपी रूपमा आउनुभयो, आजबाट हजुरको नाम गोपेश्वर महादेव भनेर राख्नुभयो। बोल्नुहोस् गोपेश्वर महादेव की। आज पनि श्रीधाम वृन्दावनमा गोपेश्वर महादेवको मन्दिर छ, जहाँ भोले बाबालाई 16 श्रृङ्गार चढाइन्छ। ल हेर्नुहोस् त, भोले बाबा स्त्री भएर आउनुभयो, त्यो गोपीको प्रेममा आउनुभयो, गोपी भावमा आउनुभयो। त्यही भएर भगवानलाई प्रेम गर्दा गोपी भावमा गर्नु। बडा बडा सन्त पनि गोपी बन्न चाहन्छन् ताकि प्रेम होस्, भगवानसँग प्रेम जोडियोस्। यसकारण आज गोपी भावमा भगवान भोलेनाथ पनि नृत्य गर्न लाग्दै हुनुहुन्छ। हामी पनि केही क्षण त्यही वृन्दावनको पाखामा यमुनाजीको तटमा केही क्षण महारासमा आनन्द लिउँ। सबैजनाले हेर्नुहोस्, महारासमै हो नाच्ने भनेको चाहिँ, बुझ्नुभयो नि? नाच्ने भनेकै महारासमा। जब गोपीहरूले भगवानलाई बोलाउनलाई नृत्य गरे, भगवानलाई नचाउनलाई नृत्य गरे, सबलाई गोपी बन्नु छ कि छैन? यहाँ सबलाई गोपी बन्नु छ। बस गोपी भाव होस्, यो शरीर भला पुरुषको होस् तर मन गोपी होस्। यो मन भगवानलाई जोड्नलाई गोपी प्राप्त होस्। गोपीत्व भन्दै आउनुहोस्, आनन्द लिउँ। सबैले आनन्द लिनुहोला।
ओ बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, ओ बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। ओ बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, मनै मेरो हरायो कसले बजायो। हरि बोल। बोले रास बिहारी भगवान को। शरद पूर्णिमाको रातमा बंसी जोडले घन्क्यो, विरहिती गोपीहरूको कानमा पुग्यो रन्को। कान ठाडा ठाडा पारी शब्द सुन्न लागे, निदाएका गोपीहरू बंसी सुनि जागे। ओ बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो। हरि बोल। पागल जस्ता गोपी भए ज्ञान सबै गयो, सारा युवतीको चित्त बंसीमय भयो। पागल जस्ता गोपी भए ज्ञान सबै गयो, सारा युवतीको चित्त बंसीमय भयो। ओ बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, बंसी कहाँ बज्यो, लौ न बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, ए मनै मेरो हरायो कसले बजायो। जय हो राधे। जताबाट ध्वनि आयो उतै जान भनी, सबै गोपी रुँदै रुँदै लागे हिँड्न भनी। गोडादेखि चोली लाए माथि लाए सारी, कृष्णको प्रति गोपी रोए आँसुधारी। ओ बंसी कहाँ बज्यो लौन बंसी कहाँ बज्यो, बंसी कहाँ बज्यो लौन बंसी कहाँ बज्यो, मनै मेरो हरायो कसले बजायो, ए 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 मनै मेरो हरायो कसले बजायो। बोले कृष्ण कन्हैया लाल को, रास बिहारी लाल को, राधा रानी को।
नानी यहाँ बस।
ल जन्तीहरू ल अब
खै जन्ती आउने बेला भए जस्तो छ।
ल हटा टाढा
अहिले एकछिन पछि है।
हेलो, जन्ती तयार छन्?
छन् भएर छन्,
जन्तीहरू तयार भए?
सब तयार भएर अगाडि लागिसक्यो।
साइपाटाहरू तयार छन् कि छैनन्?
अब के गर्ने बाटो छैन,
तयार साइपाटाहरू तयार भए?
सब तयार छन् नि हौ,
तयार छन् महाराज, तयार छन्। तयार छन् कि छैनन्? ल सब तयार भएन, आऊ नभए।
जन्ती पार्टी आइसक्नु भयो, यहाँ त के गर्ने कसो गर्ने भयो मलाई।
स्याबास
महाराज छाता चाहिँ ओढाउनु आएको है मैले, छाता बन्द गर्न मिल्दैन महाराज।
ल ज्वाइँ साहब आउनु भयो, आउनु भयो।
स्याबास, आऊ न आऊ जन्ती।
ल ल आउनु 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 यतातिर। ए ज्वाइँ साहब खुसीले पक्कै आउनु। ज्वाइँ साहब यता बस्नुहोस् त।
पख्नुहोस् पख्नुहोस्, फेरि सानोतिनो मान्छेहरू हाम्रो ठुलो काका
120 केजी नै हुनुहुन्छ क्या?
आउने काका राष्ट्रिय खेलाडी फेरि हाम्रो काका होइन त काका?
अब भतिजको बिहे पुरा भाइरल भइसक्यो।
बस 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 बस, ल ल अहिले नाच्नुपर्छ।
अहिले म जिम्नास्टिक हानिदिन्छु, चिन्ता नगर्नु भएको।
ल खै त तपाईँ पालो। ल ए ठुली फुपू, ठुली भरे फिर्ता गर्नुपर्छ है।
ए लाउनु त यो दक्षिणा, दक्षिणा सबै समाउनु।
म यता दिए नि हुन्छ, त्यता नसमार, यता छु म, छु नि म छु।
अब म तता हो नि त।
ए तता तता चिसो हो भने तता। ल यता यता ल ल अब म
अब ज्वाइँ साहब तपाईँलाई त कुर्सीमा बसालेर लगाउने हो कि?
चाहिँ ज्वाइँ। ल यतिकै भर्यो भर्यो। आजको बे चाहिँ स्वाद पर्ला हजुर जेठान साहब। पहिला पहिला यस्तो भएको थिएन। ए पहिला खुसी है क्या कुरो,
किन ज्वाइँ साहब पहिला पनि बिहे गरिसक्यो हो क्या?
धेरै धेरैचोटि त छैन जेठान साहब।
अब बाबु त्यहाँ कुरो चाहिँ नखोज्छु क्या।
होइन निहार्न लानु हो क्या हजुर।
ए यो सबै नै ल्याएन ज्वाइँ साहब।
ल राधे श्याम हो। ल
गरगहना देखाउँछु भनेको यहाँ बिजोग छ ताल मेरो। के गर्नु आमा? यी यहाँ मुन्द्रा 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 कानमा लाउने मुन्द्रा हजुर बेहुलीलाई हिराको, फेरि यहाँ हिराको बाहिरपट्टि एउटा खेल आएछ त ज्वाइँ साहब, पित्तलको हो क्या? होइन होइन हजुर, यहाँ चाहिँ टप टप, ए हेर्नुहोस् त टप, यो मुस्ताङी सुनको टप हजुर यो। ए रातो रातो पो हुँदो रहेछ मुस्ताङी सुन। यहाँ चाहिँ जन्तर, ल हेर्नु केही अन्तर छ त हजुर? केही अन्तर छैन जन्तर। ल हेर्नुहोस् जन्तर, ए जन्तर है, लौ न लौ यो राख्नुहोस्। यहाँ छ अरू अरू, यहाँ फुली, ल हेर्नुहोस् है फुली। ओहो यो पनि मुस्ताङी रहेछ। यो पनि मुस्ताङी हो। यहाँ छ केरे सुनको छड्के तिलरी, अलि छोटो भयो यो, अलि छोटो परेछ। पोते चाहिँ रहन्छ ज्वाइँ साहब? होइन बनाउँदै भयो हतारको भए हजुर, के गर्नु, 6 दिनमा तयार हुनुपर्छ। ए यहाँ छ यी तिलरी।
बाजामा ल ल
ल नजाइ त बाजा बजाइदिनु त ल।
ठुलो काकाको नाच हेरौँ है त।
यो ठुलो काकालाई नाच्ने ठाउँ नै भएन क्या हो ज्वाइँ साहब?
ठुलो काकालाई नाच्नु दिनु पर्यो। आफै नाच्यो नाच्यो,
महाराज ल ल ल ल महाराज ल लैस महाराज लैस, हजुर कि महाराज त ल महाराज बेहुली लैस, हजुर नाचिरहनुहोस्।
के लयो के ल के ल ए लय लैजा नाच।
हो महाराज, हजुरको बेहुली त ल ल।
के भन्छ? बेहुलीलाई
ज्वाइँ साहब चिन्ता नगर्नु, म जसरी नि खोजेर लिएर आउँछु कि। ज्वाइँ साहब, ए ज्वाइँ साहब, यो के गर्ने? मार्न आँटिसक्नु।